केपी ओलीले टाउकोमा गोली हान्यो भने देशको लागि गोली खान तयार छु म। आज वार्की पार हुनेवाला नै छ। अबदेखि यो कहिले पनि हामीले सहँदैनौँ। म र मेरो भाइ आन्दोलनमा आउँछु भनेर मम्मीलाई भन्दाखेरि मम्मीले राति नजा बाबु, केपी ओलीले जे पनि गर्न सक्छ त्यो बौलाले भन्नुभयो। तर मैले मम्मीलाई के भने भन्दाखेरि मैले नगरे कसले गर्छ, अहिले नभए कहिले जाने भनेर ठाडो शिर उचालेर आएको छु। यो केपी ओलीले जे पनि गर्न सक्छ, मम्मीले मलाई बिहान र हिजो पनि भन्नुभएको थियो र मैले मम्मीलाई भन्नेवाला छु।
यो सबभन्दा सुरुमा यो नेताहरूलाई चिडियाखानामा लगेर तुल्नुपर्छ। केपी चोर हो, चोरले गाई चोरलाई हेर्छ त, चोरले चोरलाई हेर्छ। केपी चोर, मेरो देश चोर, यो मेरो जन्मभूमि हो, म पनि गर्न सक्छु भनेर म यहाँ आएको छु। र यो सब नेताहरूलाई जेल हालेर हाम्रो नयाँ युथको नयाँ नेपाल बनाउन हामी सक्छौँ।
यदि भ्रष्टाचारीहरू स्याल हो भने हामी बाघ हौँ, यदि भ्रष्टाचारीहरू आगोको फौरा हो भने हामी जङ्गलको डढेलो हौँ, यदि भ्रष्टाचारीहरू खोलाको बाढी हो भने हामी महासागर हौँ, यदि भ्रष्टाचारीहरू बुढापाका हो भने अहिले हामी जेनजी हौँ। धन्यवाद।
अब युवाहरू कलेज ड्रेसमा आएर बसिरहेको छौँ। यो सानोतिनो लडाइँ होइन, यो सानोतिनो लडाइँ होइन।
9 बजेभन्दा अगाडि एउटा क्लास पढेर आएको छु, बाँकी 3टा क्लास छोड्न परेको छ मैले। हेर्नु त नेताहरूको गति, भ्रष्टाचारीहरू पढ्न नदिएर मलाई बाटोमा आउन बाध्य पारेका छन्। अब नेपालको भविष्य कसरी उज्जवल बनाउने? हामी त यहाँ छौँ।
यो युवाहरूको स्वर सानो छैन, अब तपाईहरूले डराउन जरुरी छ।
तिमीहरूले हामीलाई गोली हानु या बम पड्काऊ, हामी रोकिनेवाला छैनौँ।
किन स्कुल ड्रेसमै आउनु पर्यो? आज विद्यालय पढ्ने युवाहरू, भविष्य खोजिरहेका युवाहरू।
भ्रष्टाचारको अन्त्य हुनुपर्छ नेपालमा। सानो वडा कार्यालयदेखि संसद भवनसम्म भ्रष्टाचार हुन्छ, यस्तो तरिकाले चल्छ देश।
हरेक दिन, हरेक दिन, हरेक दिन युवाहरूलाई देश छोड्न बाध्य बनाउने, रेमिट्यान्सले चलेको देश भन्दैमा सबै युवालाई बाहिर जान बाध्य बनाएर चल्छ देश। अब तिमीहरूले कुर्सी छोड्न पर्छ।
नेताहरूले हामीलाई विद्यालय छोडेर, उहाँ विद्यालयमा पढ्ने व्यक्ति हामी डाक्टर इन्जिनियर बन्ने बेलामा यहाँ सडकमा आउन बाध्य पारेका छन्। हामी जेनजीको आँखा खोलिदिएका छन्। अब यिनीहरूको भ्रष्टाचार हामीले अन्त गर्नेवाला छौँ। हिजो राति म र मेरो भाइ आन्दोलनमा आउँछु भनेर मम्मीलाई भन्दाखेरि मम्मीले राति नजा बाबु, केपी ओलीले जे पनि गर्न सक्छ त्यो बौलाले भन्नुभयो।
तर मैले मम्मीलाई के भने भन्दाखेरि मैले नगरे कसले गर्छ, अहिले नभए कहिले जाने भनेर ठाडो शिर उचालेर आएको छु। यो केपी ओलीले जे पनि गर्न सक्छ। मम्मीले मलाई बिहान र हिजो पनि भन्नुभएको थियो र मैले मम्मीलाई भन्नेवाला छु, आज केपी ओलीले टाउकोमा गोली हान्यो भने देशको लागि गोली खान तयार छु म। आज वार्की पार हुनेवाला नै छ। अबदेखि यो कहिले पनि हामीले सहँदैनौँ। यदि भ्रष्टाचारीहरू स्याल हो भने हामी बाघ हौँ। यदि भ्रष्टाचारीहरू आगोको फौरा हो भने हामी जङ्गलको डढेलो हौँ। यदि भ्रष्टाचारीहरू खोलाको बाढी हो भने हामी महासागर हौँ। यदि भ्रष्टाचारीहरू बुढापाका हो भने अहिले हामी जेनजी हौँ। धन्यवाद।
अब जेनजी रोकिँदैन, अब जेनजीको विद्रोह रोकिँदैन।
रोकिँदैन, अब हाम्रो आँखा खुलिसकेको छ।
अब मम्मीलाई के भन्नुहुन्छ घरमा, आमालाई के भन्नुहुन्छ, बुवालाई के भन्नुहुन्छ?
अब म मम्मीलाई भन्छु, म देशको लागि आइसकेको छु। मेरो साथीहरूलाई मैले यहाँ देखिरहेको छु, यी मेरा साथीहरू सबै मेरा साथीहरू हुन्। अब हाम्रो आन्दोलन रोकिनेवाला छैन। नयाँ नेपाल बनेरै छोड्ने छ। तिमीहरूले हामीलाई गोली हानु या बम पड्काऊ, हामी रोकिनेवाला छैनौँ।
किन स्कुल ड्रेसमै आउनु पर्यो? आज विद्यालय पढ्ने युवाहरू, भविष्य खोजिरहेका युवाहरू ड्रेसमै यहाँ आन्दोलनमा आउनुपर्ने अवस्था किन आयो?
बिहान एउटा क्लास 9 बजेभन्दा अगाडि एउटा क्लास पढेर आएको छु, बाँकी 3टा क्लास छोड्न परेको छ मैले। हेर्नु त नेताहरूको गति, भ्रष्टाचारीहरू पढ्न नदिएर मलाई बाटोमा आउन बाध्य पारेका छन्। अब नेपालको भविष्य कसरी उज्जवल बनाउने? हामी त यहाँ छौँ, देश कसले बनाउँछ? अब हामी आन्दोलनमा गयो भने डाक्टर इन्जिनियर को बन्नेछ?
हस्, धेरै धेरै धन्यवाद। हस्, thank you. नयाँ नेपाल बनाउन तयार हो, अब विद्रोह रोकिँदैन।
हामी सबजना तयार, एकजुट भई तयार हो। हामीले पढे लेखेका छौँ, हाम्रो आमा बुवाले पढाउनु भयो, हामी त्यही पढे लेखेको गरेर हाम्रो आमा बुवालाई बुझाएर नयाँ पुस्तालाई भोट हालेर नयाँ नेपाल बनाउने एकदम कामयाब हुन्छौँ। यो सबभन्दा सुरुमा यो नेताहरूलाई चिडियाखानामा लगेर तुल्नुपर्छ।
तर प्रधानमन्त्री भ्रष्टाचारीको मुखै नहेर्ने प्रधानमन्त्री हामीले पाएका छौँ। उहाँ त भ्रष्टाचारीको मुख पनि हेर्नुहुन्न। तपाईँहरू भन्नुहुन्छ भ्रष्टाचार बढ्यो, कसरी बढ्यो?
प्रधानमन्त्री केपी चोर हो, चोरले गाई चोरलाई हेर्छ त, चोरले चोरलाई हेर्छ।
केपी चोर हो, चोर।
केपी चोर मेरो देश छोड, केपी चोर मेरो देश छोड, देश छोड, देश छोड, देश छोड, देश छोड, देश छोड, देश छोड। भ्रष्टाचारको अन्त्य हुनुपर्छ नेपालमा। सानो वडा कार्यालयदेखि संसद भवनसम्म भ्रष्टाचार हुन्छ, यस्तो तरिकाले चल्छ देश।
हस्, धेरै धेरै धन्यवाद। हस्,
दर्नाल, म चाहिँ हाल कानुन पढ्दैछु महर्षि ल कलेजमा। म चाहिँ यहीँ स्वयम्भूमा बस्छु। अनि आज चाहिँ हाम्रो मुद्दा लिएर हामी चाहिँ आएको छौँ। अब चाहिँ यो सरकारको धेरै धेरै यो क्रूर शासन चाहिँ हामी सहन सक्दैनौँ। हामी युवालाई विदेश जानलाई चाहिँ अब तपाईँहरूले बाध्य बनाउन चाहिँ रोक्नुपर्छ भनेर चाहिँ हामी आज यहाँ आएको छौँ।
यो विद्रोह किन तपाईँहरूको, अब विद्रोह किन सुरु गर्नुभएको?
हामी एउटा नेपाली जनतालाई एउटा देशमा गरी खाने बाटो किन बनाउन सक्दैन सरकारले? सधैँ हामीलाई हेप्ने, हामीलाई दमन गर्ने, राजा शासन हुँदा पनि उही, गणतन्त्र हुँदा पनि उही, कहिले चाहिँ फरक आउँछ, कहिले चाहिँ परिवर्तन आउँछ? हामी परिवर्तन चाहन्छौँ। सम्पूर्ण नेताहरूलाई मैले यहीँबाट चेतावनी र यहीँबाट आह्वान गर्न चाहेँ कि यो युवाहरूको स्वर सानो छैन। अब तपाईँहरूले डराउन जरुरी छ। यो युवाको स्वर आज एक दिन कराएर सकिन्छ भनेर नलिनुहोला। यो आन्दोलन जबसम्म हाम्रो माग पुरा हुँदैन, जबसम्म यो देशमा बदलाव आउँदैन, हामी तबसम्म रोक्ने छैनौँ। हामीलाई बदलाव चाहिन्छ। सम्पूर्ण नेताहरूलाई मैले यहीँबाट आह्वान गर्न चाहेँ, यो युवाहरूको स्वर सानो छैन। पहिलाको समयको जस्तो पहिलाको जस्तो राजनीति दलको यो नेता होइन, हरेक इन्डिभिजुअल जनताहरूको आन्दोलन हो। सम्पूर्ण इन्डिभिजुअल जनताहरूको हकको लागि हामी लडिरहेछौँ। यो युवाहरूको, जेनजीहरूको मात्रै आन्दोलन नभएर हाम्रो बाउआमाको पालादेखि खपिरहेको पालादेखिको प्रब्लम चाहिँ अब हामी सल्भ गर्न लागेको छौँ।
युवाले के गर्छ? युवा त देशमा रहेनन्, युवा जति सबै खाडीमा भन्ने खालको जसरी राज्यका निकायमा बसेका नेताहरूले भन्नु भएको छ नि, अब के भन्नुहुन्छ?
खै त बस्न नदिने अनि गयो भनेर भन्ने, बस्ने वातावरण सिर्जना गर्नु पर्यो नि त। हरेक दिन हरेक दिन हरेक दिन युवाहरूलाई देश छोड्न बाध्य बनाउने, रेमिट्यान्सले चलेको देश भन्दैमा सबै युवालाई बाहिर जान बाध्य बनाएर चल्छ देश। अब तिमीहरूले कुर्सी छोड्न पर्छ। यो हामी युवाहरूको आज यत्रो युवाहरू कलेज ड्रेसमा आएर बसिरहेको छौँ। यो सानोतिनो लडाइँ होइन, यो सानोतिनो लडाइँ होइन। अब तिमीहरू सम्पूर्णको सम्पत्तिको हामीलाई स्रोत खुलाएर सबै सम्पूर्ण जनताहरूमा पब्लिस गर्नुपर्छ। तिमीहरूको अब यो क्रूर
त्यसो भए अब छोड्नुहुन्न तपाईँहरू।
अब जागे, अब छोड्दैनौँ। अब यो मैले सम्पूर्ण मिडिया कर्मीहरूलाई पनि मैले यो आग्रह गर्न चाहेँ कि पहिलाको समय जस्तो टिचर्सहरूको जस्तो आन्दोलन मजाकको रूपमा नलिनु। यो हाम्रो आन्दोलन हो, हामी युवाहरूको आन्दोलन हो। अब हामी युवाहरू चुप लाएर बस्दैनौँ।
हस्, धेरै धेरै धन्यवाद। यहाँ नाराबाजी चलिरहेको छ, यो नारा किन, यो विद्रोह किन?
यो विद्रोह हाम्रो नेताको कारण हो। नेताहरू भ्रष्ट भए, बुद्धि भए पनि तिनीहरूको नैतिकता छैन। हाम्रो नेपाली जनतालाई दुःख पारेर बाँच्नु परेको छ अहिले। के हो यस्तो देशको हालत? म आफै अहिले आइएल्स गर्दैछु, यस्तो छ हालत, उहाँ जानुपर्छ। हामीले आफ्नो देशमा केही गर्न सकिँदैन र यो मेरो जन्मभूमि हो, म पनि गर्न सक्छु भनेर म यहाँ आएको छु। र यो सब नेताहरूलाई जेल हालेर हाम्रो नयाँ युथको नयाँ नेपाल बनाउन हामी सक्छौँ।